तत्कालीन राणा शासकले काठमाडौँका भित्री सहरलाई दरबार तथा सम्पदा क्षेत्र र धार्मिक स्थलसम्म जोड्न खनेको बाटोको विकसित रूप सहरका सडक अहिले सहरीकरण र आधुनिकताको चपेटामा मात्र परेका छैनन्। अधिकांश भित्री सडक मापदण्ड विपरीतका बस्तीले छोपिएका छन्। तत्कालीन समयको आवश्यकता र सहजताका हिसाबले बनाइएका पुरानो बस्तीभित्र ओहोर दोहोर गर्न मिल्ने असंख्य बाटो चलन चल्तीमा छन् र धेरैको गुजारा यसैबाट चलिरहेको छ। यो काठमाडौँ उपत्यकाको गौरवपूर्ण सभ्यता पनि हो। तर इतिहासकारहरूका अनुसार काठमाडौँका सडकमा राजा, राणा अथवा शासकहरूको बग्गी र सवारी चल्ने समयमा सर्वसाधारणका लागि बस्तीका भित्रैभित्र ओहोर दोहोर गर्ने बाटो चलन चल्तीमा थिए। सवारी साधनको सहज पहुँच नभएको समयमा बनेका यस्ता गल्ली र बाटो अहिले पनि प्रचलनमै छन्। सम्पदाविदहरू यस्ता संरचनालाई सहरको सौन्दर्य र पहिचानका रूपमा संरक्षण गर्नुपर्ने तर्क गर्छन्। तर वातावरण विज्ञान र प्रकोपका विषयमा सरोकार राख्नेहरू यस्ता संरचनाका कारण पुरै सहर जोखिममा रहेको बताउँछन्।
हामीले काठमाडौँको सहरीकरण नै अनियन्त्रित हिसाबले भइरहेछ। हामी डाँडा डाँडातिर सबैतिर गइरहेछौँ। हाम्रो कृषि योग्य प्राइम एग्रिकल्चर ल्यान्डलाई सब खतम गर्दैछौँ। हामी हेर्नुहोस् न, बागमती र विष्णुमतीको मनहराको के गति भइरहेछ। त्यो बागमतीको प्रवाह हुने ठाउँ पनि हामीले मिचिरहेछौँ। कुनै ठाउँ पायो कि हामीले केही न केही प्रयोग गरेर चाहिँ खतम पारिरहेछौँ। भन्दाखेरि ठुलो खेलबाड हामीले गरिरहेछौँ। र तपाईँले भन्नु कति जान्छ भने सहरी जुन एरिया चाहिने छ नि, त्यसको चाहिने 10-15% जति चाहिने कमसेकम खुला स्थल राख्नुपर्छ।
सामान्यतः नगर क्षेत्रका सडकका लागि बेग्लै मापदण्ड तोकिएको छ। अहिले सहरमा बन्ने घरको पनि बेग्लै मापदण्ड छ। तर सहरमा रहेका पुराना परम्परागत बस्तीको हकमा नयाँ मापदण्ड लागू हुने अवस्था छैन। यही अन्योलका कारण भूकम्पले भत्काएका सहरका भित्री बस्तीका अधिकांश घर वर्षौंदेखि टेकोका भरमा छाडिएको छ। जुन बस्तीमा न सुविधायुक्त एम्बुलेन्स जान सक्छ न दमकल तथा ठूला उद्धार सामग्री नै लैजान सक्ने अवस्था छ।
जाँदा जाँदै दमकल आगलागी हुन्छ, आगलागी खबर हुनासाथ हामी यो वेबाट जाने भनेर हामी दमकल गइरहेका हुन्छौँ र बिचमा बाटो खनिरहेको हुन्छ, दमकल पास हुँदैन र कतिपय ठाउँमा तारहरू पन्साउँदै, माथिको तारहरू पन्साउँदै हिँड्नुपर्ने पनि अवस्थाहरू आएको छ। खाल्डाखुल्लीले गर्दा हामी जुन स्पिडमा जानुपर्ने हो त्योमा पनि समय खर्चिनुपर्ने हुन्छ र यस्ता कुराहरूको हामीलाई समस्या परेको छ।
विपत्तिका बेला खटिने उद्धारकर्ताहरू काठमाडौँ उपत्यकाको असन, इन्द्रचोक, झोक्छे जस्ता दर्जनौं पुराना बस्तीभित्रको सकसबाट अहिले पनि काठमाडौँवासीले पाठ नसिकेको बताउँछन्। पछिल्लो एक दशकको बीचमा चक्रपथभित्र विकास भएका अधिकांश भित्र बस्तीमा यस्तै समस्या छ। सामान्य पैदल यात्रु र हल्का सवारी साधनका लागि समेत सकसपूर्ण बन्ने साँगुरा सडकमा जोडिएका बस्तीमा आग लागि भएमा के होला, अनुमानसम्म गर्न नसकिने अवस्था छ। विपत्तिका बेला यस्ता अस्तव्यस्त बस्तीभित्रका अव्यवस्थित सहरी संरचनाकै कारण कति जनधनको क्षति होला कसैले पनि विश्लेषण गरेको छैन। जुन हेर्दा सामान्य लाग्न सक्छ, तर यस्ता मानवीय असावधानीले सहरी सभ्यतालाई नै चुनौती दिइरहेको छ। सहरी सडक केका लागि, सडक मानवीय आवश्यकता हो कि होइन, सडकको नाप र स्केल कसले निर्धारण गर्छ, व्यवस्थापन कसरी हुन्छ र कस्तो सडकदेखि मानिसहरू खुसी हुन्छन् भन्ने प्रश्न पनि अनुत्तरित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।